के है भाइ काजी, अनि के साह्रो हौ तपाईँ चाहिँ फेरि?
म बाजेको अन्तर्वार्ता पो राखिदिनु पर्यो।
अनि के साह्रो अनि गन्न परेर बस्नुभएको? यता आउनु न।
जङ्गलमा कटान गरिरहेछ कि हामी हेर्नु गएर आएको
ए यहाँनिर गएको जङ्गलमा त रुख कटनी गर्दै हुनुहुन्छ अरे।
श्रमदान कटिङ
यता आउनु न त।
हुन्छ। यसो विचार गर्दैछु क्या, मान्छेले हामी मान्छेले कति है
त्यहीँ ठिक छ अरे क्या बाजेलाई चाहिँ।
गर्नको लागि
गफ दिइरहेको छ त बाजेले।
गर्नको लागि तिल्पा फङचाङ हुबे छिनामको तिलमा कामकाम हौसी पङ्खा
ए बाबा, ए बाबा, होइन, एउटा कुरो भाइ,
खाँदै
ओए, यताकै बाटोबाट होइन जाँदाखेरि चाहिँ
आऊ।
एउटा कुरो भाइ काजी, यहाँ आएर बस्नु न।
आर्मी बस लगेको यही बाटोबाट।
यहीँ पर।
होइन, सुन्नु न हौ, एउटा कुरो यस होइन, हामी नेपाली भनेको सबै पिरेका कारण किन सबै भन्दाखेरि चाहिँ अब होइन, बेला खाँदै खाँदै आउँथ्यो,
ए, यताको बाटो कहाँको छ अरे? यहाँबाट धरान पनि जानु मिल्छ होइन?
आहा,
खोटाङ,
बाटोमै फालिदिन्थ्यो।
यहाँबाट त काठमाडौँ जानु मिल्ने हो।
काठमाडौँ खोटाङ त्यही त नि।
यो बाटोबाट जति पनि जिल्ला छुन्छ त्यता जिल्ला पुगिन्छ। धरान चाहिँ जानु चाहिँ घुम्नै पर्छ फेरि।
धरान त
ल, म त्यसो भए कुन यो बाटो गयो कुनमा छ?
तिमी धरानको बाटो गएको होला हौ, धरान भनेपछि।
सरी भाइ, सरी भाइ, एउटा कुरो होइन, सुन्नु न, सम्झाउँदै लानुपर्छ
यो बाटो धरान जान्छ, घुर्मीदेखि छुटिन्छ।
ए हो, ए उहाँबाट ओखलढुङ्गाबाट उता तराई आउने पनि छ नि त।
फेरि। अरूभन्दा पनि एउटा कुरो सुन्नु है, हवस्,
तर यो बाटोबाट चाहिँ धेरै टाढो पर्छ नि त। घुर्मी भनेको यहाँ हो।
अरूभन्दा पनि छोर्छेली नै छचन्द हुन्छ नि।
हजुर।
ए हजुर भन्, एउटा कुरो यस्तो अरे क्या तपाईँको, यहाँ चाहिँ कसैले पनि लाउँदैन अरे, बाटोमा फ्याँक्दै हिँड्छ भनेर भन्ने अहिले त्यो बुढो मान्छेको कुरो होइन।
ए हजुर हजुर।
र भन्दाखेरि हामी बुढो मान्छेहरू के अरे केटाहरू भन्दाखेरि खोर्सेली नै छचन्द चाहिँ हुन्छ है भनेर भनेको, नान्ना रिसाउनु है।
छैन, किन रिसाउनु?
अब तपाईँहरू नै खाँदै फ्याँक्दै हिँड्नुहुन्छ।
बाजे त जिस्किनुहुन्छ।
बाजे बाजे त होइन, बाजे त होइन कि नानी,
तर हामी त
खै के भनौँ, कुरा त बुझेको छुइनँ राम्रो।
एउटा कुरो हो नि त।
तर हामी त यता आउँदैनौँ त, कहिले काहीँ त आउँछौँ होइन।
होइन, सुन्नु न, कोही कोही बेला जान्नेले पो यसो त्यहाँ फ्याल्दै हिँड्छ त होइन, नभए त बाटोमा फाल्दै हिँड्छ।
आज घुम्नु आएको। हजुर।
अनि यी नानीहरू नै हो भनेर लगाइदियो क्या।
लास्टमा मैले है रेड बुलको प्लास्टिक त्यहाँ फालेछु।
बाजे त
हेत्तेरिका, बाजे त फटा हुनुहुँदो रहेछ, प्लास्टिक टिपिहाल्नु।
बाजे फटा होइन कि,
त्यो रेड बुल चाहिँ माथि लाएर बरु रेड बुल चाहिँ फ्याँकिदिनु न यतातिर।
यहाँ सुन्नुहोस् है, बाजे फटा होइन कि, हामी भनेको स्वयंसेवीका मान्छे हो।
अहिले पानीमा चाहिँ नल्याउनु कि एकछिनमा, एकछिनमा फाल्न भइहाल्छ त पानीमा।
र मेरो घर
बाजेको घर कहाँ? हजुर,
बाजेसँग परिचय गर्नु लाग्यो।
नजिकै पर्छ हो।
यतै हो।
पुर्खौली घर चाहिँ कहाँ? ए, भोजपुरै हो।
पुर्खाउली घर चाहिँ मेरो तिनमा भनेको
कहाँ हो तिम्मा भनेको?
हजुर,
खोटाङ?
तिङमा वाली।
तिनमा भन्दैछु, खोटाङ भन्नुहुन्छ। कहाँ तिनमा चाहिँ खोटाङ हुन्छ?
हामीलाई के थाहा त, थाहा छैन नि त।
थाहा त छैन हामीलाई त।
हामी भोजपुरको,
तपाईँहरूको घर चाहिँ कहाँ भन्नु त?
हाम्रो त पोखरा एकजनाको, एउटाको तेह्रथुम, एउटाको ओखलढुङ्गा।
हामी यताको बासिन्दा एकछिनको लागि मात्र, 1-2 वर्षको लागि हो।
होइन,
यसो घुम्न आएको नि बाजे।
र पनि सरी, एउटा कुरो तपाईँहरूले के भनेदेखि यसो सोध्दै बुझ्दै जाँदाखेरि कता के हो कसो हो भन्ने कुरो चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन।
हजुर, त्यही बुझ्नको लागि तपाईँलाई सोधेको, तपाईँले अब
हो, ठिक छ, बुझ्नलाई।
होइन, बाजेले चाहिँ सोच्नु भएछ भोजपुरकै मान्छेहरू होला, अनि यताको मान्छेलाई त प्रायः जस्तो थाहा हुन्छ त। ओए, सङ्खुवासभा गयो भने तिमी भनिदेऊ न त कहाँ कहाँ पर्छ।
मलाई के थाहा त अब यो भोजपुरको खोटाङको जिल्लाको कहाँ कहाँ के के छ थाहा हुन्छ त?
तपाईँ चाहिँ खोटाङको हो?
होइन, मलाई खोटाङ होला भनेको क्या।
सङ्खुवासभेली
खोटाङ होइन होला, तिनमा भने यतै हो अङ्कल बाजे।
मैले नाम सुनेको छु, सुन्नु त, तर थाहा छैन।
हो र?
खास चाहिँ तपाईँहरू अनि कहाँ कहाँको हुनुहुन्छ?
भन्दै त नि ओखलढुङ्गाको।
तिमी ओखलढुङ्गाको,
अनि म ओखलढुङ्गे यो
तपाईँ ओखलढुङ्गाको,
सङ्खुवासभाको, म पोखरा जिल्लाको।
अनि सङ्खुवासभा मान्छेले जान्नुपर्ने कुरो
सङ्घसभा के अरे यो भोजपुरको त तल उता सङ्घसभाको फेदी तर्ने ठाउँको नाम त तपाईँलाई थाहा छैन होला नि, मलाई चाहिँ कहाँ हुन्छ त थाहा नि।
कसो अरे?
तल खोला छेउको ठाउँको त थाहा छैन होला।
तल त्यो फेरि चढ्ने ठाउँको थाहा छैन अरे।
लेगुवा भने हो।
फेरि लेगुवा होइन, अरू अरू ठाउँको नाम। लेगुवा त मेन मेन भयो अन्त, त्यो त जसले पनि थाहा पाइहाल्छ नि।
पिखो फेदीको भन्नुभएको त होइन?
पिखुवा फेदी पनि होइन, उता अरुण पिलुवा होइन, त्यो तुमलिङ त माथि फेरि फेरि तरेर जान्छ नि त।
सुन्नु न, एउटा कुरुले घाट थाहा छ होइन?
बसेर गफ गर।
कुरुले त होइन।
कुरुले होइन?
कुरुले भन्दा अझै तल पनि एउटा बनाइरहेको छ नि पुल।
छैन, त्यहाँभन्दा मुनि चाहिँ छैन।
कुमालटार मुनि छ अहिले नयाँ बनिएको।
सुन्नु, कुरुले भन्दा मुनि एउटा पुल छ।
अँ, अहिले बनाएको छ नयाँ।
होइन होइन, पख्नु न, छ। त्यो बाटो कहाँ जान्छ भने पाखरीबास निक्लिन्छ, माथि ऊ तिल्के कुलो भन्ने ठाउँमा निक्लिन्छ त्यो पुल तरेर।
पारिपट्टि तरेपछि त अब कता जाने हो, रोड भेटिहाल्छ उतापट्टिको। मेन रोड भेटिहाल्छ, जता जाँदा नि पुगिन्छ त्यहाँदेखि त।
ओइ।
लिम्बुनी हो नि त बाजे।
ए, लिम्बुनी हो?
हो नि त।
लिम्बुनीहरूको बाटो चाहिँ
कम त कडा हुँदैन नि।
अनि यस्तो मेन रोड भेटाएपछि त जहाँ पनि जान्छ नि त, गाडी जाने ठाउँ बाटोपछि।
एउटा कुरा है नानी, पहिला त्यहाँ
बसेर गफ गर।
अनि यहाँ
चाहिँ भनेको चाहिँ अब यस्तो रोड चाहिँ थिएन, रोड थिएन।
अहिले बनिएको।
हामी भनेको सुन्नु न, हामी त्यही बाटो चाहिँ ऊ के भन्छ चामल नुन बोकेर हिँडेको बाटो हो त्यो, होइन?
पहिलेको मान्छेहरूलाई त थाहा
डुम्बा फेदी भन्छ त्यसलाई। अनि त्यो घाटको नाम चाहिँ खोइ के भन्छ त्यो चाहिँ थाहा छैन, होइन? होइन।
त्यो घाटको त मलाई पनि थाहा छैन, अहिले भर्खर नयाँ बनिएको के हो।
होइन होइन।
ओइ, पानी त रहने जस्तो कुरा गर्दैन त भाइ। ओइ, एकजना त भिज्छ त मजाले।
मैले अघि त्यो खुट्टा भाँचेको नि बोको भनेको।
एउटा कुरा है नानी, एउटा कुरा है, म तपाईँहरूलाई सोध्छु कि तपाईँहरू यो
म भिज्छु।
ओइ, मिठाको मम्मीहरू
पढ्ने स्टुडेन्टहरू हो कि?
होइन, हाम्रो यहाँ बुढाहरू यता ब्यारेकतिर हुनुहुन्छ अनि हामी आएको यसो घुम्नलाई।
बुढाहरू ग्यारेजतिर छ अरे?
ब्यारेकमा, ब्यारेक।
ब्यारेकमा? ए, होइन, ठिकै छ ल। घुम्नुपर्छ नानी हो, के गर्नु त्यस्तै हो।
कत्रो छर्के पानी आयो नि।
जाउँ हौ, यो रोकिँदैन क्या यो मसिनो।
रोकिँदैन हौ, जाउँ।
जाउँ, म बरु भिज्छु।
तपाईँहरू तिनैजना बुढा छ त?
अँ, तिनैजनाको बुढा छ।
अबै।
दुईटा दुईटा छोराछोरी छ तिनैजनाको।
अबै।
बाजेलाई तर्सेर भाग्नु होला है फेरि।
हो कि?
बिहा गरेर चाहिँ लाग्दैन।
बिहा गरेर पनि छोराछोरी छ। अब बाजेलाई पत्याउनु सत्य हो त।
बाजेलाई देखाएको न हौ, बिहे गरेको फोटो।
यसको एउटा छ, मेरो दुईटा छ, अब त्यसको एउटा छ।
हो बाजे, हो, तपाईँलाई ढाँटेको जस्तो लाग्छ होला कि?
बाजेले अब ढाँटे जस्तो लाग्छ।
रियल्ली हो।
जाउँ ल। हामी किन ढाँट्नु? अब भर्खरको तन्नेरी केटा भए पो होइन?
कता ढाँटे?
बाउ जस्तो मान्छेले के ढाँट्नु त?
सुन्नु न, कहिले कहिले घुम्नु पनि पर्छ, ठिकै छ, होइन, केही छैन।
यसो घुम्न आएको के बाजे, अनि